समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
साथीहरू, यति बेला नेपाल आइडलको चर्चा देशमा मात्र होइन विदेशमा पनि छ। गायन रियालिटी सोले टेलिभिजन AP1कै टिआरपी बढाएको छ। नेपाल तारा लगायतका गायन सोले पाउन नसकेको चर्चा र नाम यसले पाइरहेको छ। यही सो नेपाल आइडलबाट आज एकजना बाहिरिएकी छिन्। फेरि नेपाल आइडलको सोको सुटिङ भइसकेको छ। नेपाल आइडलबाट नेपाल आइडलकै छोरी भनेर पनि परिचित भएकी थिइन्। केही समय अगाडिसम्म बाबाकी छोरीको नामले चर्चा कमाएकी र पछिल्लो समय नेपाल आइडलकी छोरी भनिएकी सुजता पाण्डे नै अन्तत सबैलाई रुवाउँदै बिदा भएकी छिन्। तर पनि उनी हाँस्दै बिदा भएकी छिन्। गायकी कमजोर भएकै कारण उनी बाहिरिएको खबर सोसल मिडियामा बढिरहेको छ। सुजतालाई उनको बुबाले भोट मागिदिएको खबर चर्चामा रहेको थियो। अन्तत उनी टप 5बाट बाहिरिएकी छिन्। अब टप 5 मध्ये 4मा मात्र नेक्स्ट राउन्डमा पुगेका छन्। 4जना मात्र प्रतियोगी निशान भट्टराई, बुद्ध लामा, प्रताप दास, सागर आली, सुजता पाण्डे मध्ये सुजता पाण्डे बाहिरिसकेकी छिन्। आउँदो हप्ता टप 3 का लागि निशान, प्रताप, बुद्ध र सागरले प्रतिस्पर्धा गर्नेछन्। आउँदो हप्ता पनि एकजना बाहिरिनेछन् र टप 3 कतारमा हुँदैछ। कतारको दोहामा टप 3बाट एकजनालाई नेपाल आइडल बनाइनेछ र भनिएको छ कि आज एउटा घोषणा पनि गरियो कि फर्स्ट रनर अपले 15 लाख र सेकेन्ड रनर अपले 10 लाख रुपियाँ पाउनेछन् नेपाल आइडलका, हैन, र अन्य पुरस्कारहरू पनि छन्। र कतारमा हुने उक्त फाइनल ग्रान्ड फिनालीमा 12 जना नै जो भोटिङ राउन्डसम्म आएका थिए या टप 12सम्म आएका थिए उनीहरू 12 जना नै जानेछन् र पर्फर्मेन्स हुनेछ। सुजता पाण्डेलाई कुनै एउटा राउन्डमा, कुनै एउटा अडिसनमा भनेका थिए न्यु बज्राचार्यले, तिम्रो गायकीपनामा जादु छ। तर त्यो जादु आजको दिनसम्म आउँदासम्म रह्यो र त्यो जादुलाई आज पत्याएनन् नेपालीहरूले, भनौँ चेलीहरूले, र त भोटिङकै आधारमा उनी नेपाल आइडल छोड्नु पर्यो। सुजता, तिमीले नेपाल आइडल मात्र छोडेको हौ, सङ्गीत नछोड र तिम्रो जुन प्रतिभा छ त्यसलाई नछोड। नछोड तिम्रो सङ्गीत, नमोड तिम्रो दिल। तिमी सङ्गीतकै लागि जन्मिएकी रहेछौ र आजसम्म यत्रा धेरै 152 प्रतिस्पर्धीबाट यो स्थानसम्म आउनका लागि पनि तिमी केही हौ। तर आइडलले, नेपाल आइडलले यसपालि नपत्याए पनि योभन्दा राम्रो अपर्च्युनिटी तिमीलाई आउनेछ। त्यसकारण आगामी दिनका लागि यहाँलाई समाचारपार्टी.com को तर्फबाट हार्दिक बधाई एवं शुभकामना छ। अनि बाँकी रहेका 4 जना कडा मेहनत गर्नुहोला र जो राम्रो छ उसलाई भोट गर्नुहोला यदि तपाईँ भोटिङ गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने। यति भन्छौँ। खास गरी आज सुजता टप 4मा हटाइनन्, सबैलाई रुवाएर उनी बिदा भइन्। यस सन्दर्भमा हामी आज तपाईँलाई एउटा विषय प्रस्तुत गर्छौँ कि केही समय अगाडि हजार सपनाको एउटै मञ्च नेपाल आइडल भनेर किरण दाहालले अन्नपूर्ण टुडेमा लेख्नु भएको थियो। त्यो सान्दर्भिक ठानेर हामी यहाँहरूलाई प्रसारण गर्न खोजिरहेका छौँ, प्रस्तुत गर्न खोजिरहेका छौँ। सुजता बाहिरी रहँदा यो लेख अबको यो पछाडिको हामी जुन कुरा तपाईँलाई प्रस्तुत गर्छौँ त्यो तपाईँका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ, जसले नेपाल आइडल हेर्नुहुन्छ र यहाँका कलाकारको बारेमा बुझ्नु भएको छ। मलाई थाहा छ तपाईँहरूले अबको पछाडिको समय हामीले प्रस्तुत गरेको विषय पनि सुन्नुहुनेछ र आफ्ना प्रतिक्रियाहरू दिनुहुनेछ। विश्व चर्चित टेलिभिजन फ्रेन्चाइज आइडलको नेपाली संस्करण नेपाल आइडल छनौटको अन्तिम चरणमा पुगेको छ। अन्नपूर्ण मिडिया नेटवर्कद्वारा सञ्चालित AP1 टेलिभिजनबाट हरेक साताको बिहिबार र शुक्रबार प्रसारित गायनमा आधारित रियालिटी सो हो नेपाल आइडल। लुकेर रहेका गायन प्रतिभालाई स्टेजमा ल्याएर गाउन सक्ने र पहिचान दिन देशका प्रमुख सहर नेपालगञ्ज, बुटवल, नारायणगढ, वीरगञ्ज, विराटनगर, पोखरा र काठमाडौँ अडिसनबाट छनौट गरिएका 151 जनाबाट सुजता पाण्डे, प्रताप दास, सागर आलेमगर, निशान भट्टराई र बुद्ध लामा टप 5मा परेका थिए भने आज मात्रै सुजता पाण्डे टप 5बाट आइ आउट भएकी छन् या भनौँ टप 4मा उनी पुग्न असफल भएकी छन्। अब हेरौँ उनीहरूको गायन यात्रा, अनुभव र उनीहरूको अपेक्षा के छ त। नेपाल आइडलका उत्कृष्ट 7 मध्ये एक प्रतियोगी बाहिरिनेवाला थियो। गाला राउन्डको त्यो तीव्र प्रतिस्पर्धा हेर्नेकै मुटु कति धड्किसकेको हुन्थ्यो। भिड्नेको हाल के होला? 27 साउनको यो रोमाञ्चक भिडन्तमा प्रमिला राई, सागर आलेमगर र प्रताप दासले गाई उकालीमा जाँदा जाँदै दाहिने परिवार। साङ्गीतिक माहौलको एकैछिनपछि प्रमिला राई नेपाल आइडलबाट बाहिरिएको घोषणा भयो। गाउन्जेल ठिकठाकै थिए। भरमार दर्शक झुमाएकी प्रमिलाको स्नेहमा दर्शकहरूको आँसु बग्न थालिसकेको थियो। मञ्चमै रहेका सागर र प्रताप त रुन थालिसकेका थिए। आइडलको टप 6बाट बाहिरिएका सुरज थापा भन्छन्, लामो समयसँगै बस्दा हामी एकै परिवार झैँ भइसकेका छौँ। कोही पनि टाढा नहोस् भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि प्रत्येक साता एकजनाले छोडेर जाँदा आँखा रसाउँछ। त्यसो त एकपछि अर्को गर्दै प्रतिस्पर्धी बाहिरिँदा नेपाल आइडलका निर्णायकलाई पनि न्यास्रो लाग्छ। प्रतियोगितामा सङ्गीतकार द्वय नेउ बज्राचार्य र कालीप्रसाद बास्कोटा अनि गायिका इन्दिरा जोशी निर्णायक छन्। आस लाग्दा प्रतिभा प्रतियोगिताबाट बाहिरिँदा दुःख लाग्ने बताउँछन् निर्णायक मण्डलका सदस्य बास्कोटा। तर यसलाई प्रतिस्पर्धाको नियमको रूपमा मात्र बुझ्दा सहज हुने उनको भनाइ छ। यो प्रतिस्पर्धा गायनमा मात्र होइन, यसको मुख्य लक्ष्य नेपाल आइडल बनाउने पनि हो। उनले भनी सबैको प्रतिभा एकदमै उत्कृष्ट छ, खेलको नियमअनुसार मात्रै बाहिरिनु परेको हो। परिवार जस्तै साथीहरू। नेपाल आइडलको अन्तिम छनौटका क्रममा हरेक साता एकजना बाहिरिन्छन्। त्यो क्षण परिवारको एक सदस्य गुमाए जस्तै अनुभव हुने बताउँछन् सहभागी निशान भट्टराई। भन्छन्, अनायासै आँसु आउँछ, तर आफू एक स्टेप अगाडि बढे भन्ने कुराले चित्त बुझाउनुपर्छ। विदाईमा रुनेहरूमा निशान मात्रै पर्दैनन्, सागर आले मगरलाई त साथीहरूले रुन्चे भनेर जिस्काउनै थालेका छन्। साथीसँग छुट्टिँदा उनको आँसु बगिहाल्छ। यस्तो अवस्थामा म सम्हाल्नै सक्दिनँ, उनले भने। आइडलका साथीलाई परिवार जस्तै ठान्छन् प्रताप दास। साथी बाहिरिएको घोषणा हुँदा उसँग बिताएका पलहरू सम्झना हुन थाल्छन् र आँसु आउँछ। उनले थपी, अबका पर्फर्मेन्समा मसँग हुँदैन, उसका धेरै गीतहरू सुन्न पाइँदैन, मेरो छेउमा अब ऊ बस्ने छैन जस्ता कुराहरू सोचिन्छ। साँच्चै त्यो क्षण पीडादायी हुन्छ। कठिनाई छिचोल्दै सुरजको सङ्गीतप्रति सानैदेखि चाख थियो। त्यही सङ्गीतकै कारण उनले जिन्दगीमा अनेक तनाव खेपे। एसएलसी पास हुने बित्तिकै आर्मी बनाउने बाबाको सपना विपरीत गायक बन्न उनी भागेर काठमाडौँ आए। भन्छन्, त्यति बेला भारतबाट बाबा आउने कुरा थियो, तर उहाँभन्दा पहिले मम्मीसँगै पैसा मागेर म भागेँ। काठमाडौँ आए पनि बस्ने ठाउँको टुङ्गो थिएन, नजिकका आफन्त पनि थिएनन्। उनलाई यो सहरले अलमलमा पारिदियो। कहिले साथीहरूको कोठामा बसे त कहिले टाढाकै भए पनि आफन्तकोमा गए। केही महिनापछि बाँच्नकै लागि उनी रिक्सामा चिजबल बोकेर बाटो बाटोमा बेच्दै हिँडे। झोलाभरि साबुन र स्याम्पूहरू बोकेर अर्काको घरको ढोका ढकढक्याए। कपडा पसलमा भुइँ पुछ्नेदेखि सिसा पुछ्ने काम समेत उनले गरे। यसरी उनले अलिअलि पैसा कमाउन थाले। घरबाट मम्मीले कहिलेकाहीँ पैसा पठाउनुहुन्थ्यो, त्यो 5 दिन पनि पुग्दैनथ्यो। बाबा सधैँ घर फर्की मात्रै भन्नुहुन्थ्यो। उनले सङ्गीतप्रति गरेका सङ्घर्ष ती दिन सम्झिए। आर्थिक अवस्था कमजोर भएकाले काठमाडौँमा पढाउन नसकिने बाबाले बताउँथे, तर उनी आफै पैसा कमाएर सङ्गीत सिक्ने ध्याउन्नमा थिए। पछि उनले एफएममा गीत गाए बापत पुरस्कार जितेर एक वर्षका लागि सित्तैमा सङ्गीत सिक्ने मौका समेत पाए। बिहान कलेज जान्थे, दिउँसो काम गर्थे, राति मात्रै फुर्सद हुन्थ्यो। उनी सङ्गीत सिक्न जाँदा कक्षाबाट सबै साथीहरू घर गइसकेका हुन्थे। राति 10 बजेसम्म म एक्लै रियाज गर्थेँ। अफिस बन्द भए पछाडि मात्र कोठामा फर्कन्थे। उनका साथीहरूले कहिलेकाहीँ भन्ने गर्थे, तपाईँ सधैँ एउटै पोसाकमा राति किन आउनुहुन्छ? दिनभरि काम गर्नु पर्थ्यो, कोठामा जाने फुर्सद हुँदैन थियो। सुरजले उदास मुहारमा विगत सम्झिन खोजे। पछि उनले हार्मोनियम बजाउने काम समेत पाए। यसले उनलाई साङ्गीतिक क्षेत्रमा सम्बन्ध बढाउन समेत सहयोग पुर्यायो। सङ्गीत सिक्नकै लागि सुजता पाण्डेले गरेको विद्रोह पनि कम छैन। उनी नेपाल आइडलको अन्तिम छमा पुग्न सफल एकमात्र महिला हुन्। उनी टप 4मा पुग्न सकेनन्, आज मात्र उनी बाहिरिएकी छिन्। सङ्गीत सिक्नका लागि उनले कैयौँ कठिनाई भोगेकी छिन्। भन्छन्, पढेर ठूलो जागिर खाओस्, धेरै पैसा कमाओस् भन्ने परिवारको चाहना थियो।
यो स्वाभाविक पनि हो। तर उनको ध्यान भने सङ्गीततिरै थियो। घरमै बसेर गुनगुनाइरहन्थिन्। यो कुरा लामो समय पनि उनको परिवारलाई थाहा भएन। पछाडि गाउँमा भएका कार्यक्रमहरूमा गीत गाउन थालिन्। उनको आमालाई छोरीले गीत गाउँदै हिँडेको मन पर्दैन थियो। बुबाले सङ्गीत सिकाउने कुरा गर्दा आमाले धेरै पटक अस्वीकार गरेको बताउँछिन् सुजता। उनले भनिन्, मलाई सङ्गीतमा केही गर्छु जस्तो लाग्थ्यो, तर घरबाट सिक्न जान दिनुहुन्थेन। म एक्लै बसेर रुन्थेँ। पढ्न बस्दा पनि किताबले मुख छोपेर धेरै पटक रोएकी छु। दिमाग नै अर्कोतिर भए पछाडि किताब हेरेर मात्र पढिँदो रहेनछ। त्यसो त सङ्गीत सिक्नकै लागि आमालाई फकाउने उनले अनेक प्रयास गरिन्। लुगा धुने, भाँडा माझ्ने र खाना बनाएर आमाको मन जित्न खोज्थिन्। आमा खुसी भएर सङ्गीत कक्षामा जान पाइएला भन्ने उनको चाहना हुन्थ्यो। उनी रणनीतिमा सफल पनि भइन्, तर कलेजको परीक्षा ताका जहिले सङ्गीत कक्षा छोडेर पढाइमा ध्यान दिनुपर्थ्यो। यसरी सङ्गीत क्लास छोड्ने र जाने चक्र लामो समयसम्म दोहोरिरह्यो। सुजता सुनाउँछिन्, मैले लामो समयसम्म सङ्गीत सिक्न पाइनँ, त्यसैले तयारी पनि राम्रो भएन। नेपाल आइडलसम्म सुजतालाई सङ्गीत सिक्न मात्र होइन, नेपाल आइडलमा भाग लिन आउन समेत गाह्रो परेको थियो। उनले आइडलबारे फेसबुक मार्फत जानकारी पाएकी थिइन्। भाग लिन मन लागेको कुरा परिवारलाई भनिन्, तर घरमा फेरि आमा नै बाधक बनिन्। मम्मीको एकमात्र ध्यान मेरो पढाइमा थियो। उहाँ जहिले मेरो पढाइ बिग्रन्छ भन्ने चिन्ता लिनुहुन्थ्यो, उनले भनिन्। इन्डियन आइडलमा जाने सपना बुनेकी सुजतालाई नेपाल आइडल खुल्न खुसीको कुरा थियो। घरबाट बाहिर निस्कन नदिने आमाको कुराले उनलाई रिस समेत उठ्यो। सुरुमा आफूले अडिसन मात्र दिने, तर कार्यक्रममा भाग लिन काठमाडौँ नजाने बाचा गरिन्। सुरु सुरुमा पनि उनी विभिन्न कार्यक्रमका लागि अडिसन दिन्थिन्, तर अन्तिमसम्म भाग लिन जान पाउँथिनन्। यसपटक पनि त्यही दोहोरिने उनलाई चिन्ता थियो। अडिसनमा नाम निस्किए पछाडि उनी चुप लागेर बसिन्। बुबासँग काठमाडौँ जाने कुरामा जिद्दी गर्न थालिन्। उनको जिद्दीका अगाडि परिवारले हार खाए र उनलाई काठमाडौँसम्मको बाटो खोलिदिए। सुजताले त्यसबेला परिवारसँग गरेको बाचा सम्झिन्। यो कार्यक्रममा भाग लिए पछाडि म अन्त कतै जान्न, सङ्गीतमा मेरो यो अन्तिम सहभागिता हो भने। बुबा त सकारात्मक नै हुनुहुन्थ्यो, तर मम्मीलाई फकाउन मैले धेरै मेहनत गर्नु पर्यो। परिवारलाई यो मेरो अन्तिम यात्रा हो भनी सम्झाएँ, तर पनि सङ्गीत यात्रा अब सुरु भएको ठान्छिन् उनी। सागर आले मगरले पनि नेपाल आइडल अडिसनको खबर फेसबुक मार्फत नै थाहा पाएका थिए। साथीभाइले भाग लिन हौसाए। अडिसनमा जाँदा मान्छेको भिड देखेर आफू चुनिन्छु जस्तो उनलाई लागेको थिएन। उनी भन्छन्, मलाई प्लेटफर्म चाहिएको थियो, राम्रो हो भने किन नजाने जस्तो भयो। सबैको मायाले टप 6 सम्म पुगेको छु, तर उनी आज पनि टप 5बाट पनि सेभ भएर टप 4मा पुगेका छन्। आर्थिक अवस्था कमजोर भएकाले सागरको सङ्गीत यात्रा पनि निकै कष्टकर थियो। उनले भने, घरको आर्थिक अवस्थाले सङ्गीत सिक्ने माहौल कहिले पनि मिलेन। घर खर्च चलाउनै गाह्रो हुन्थ्यो। दाईहरूले एसएलसी पछाडि पढाइ छाडेका थिए। दाईको भन्दा अलि सुविधा भयो र पढ्न पाएँ। 12 कक्षाको परीक्षा दिएर बसेका उनले सङ्गीत कक्षा भने लिन कहिले पनि पाएनन्, तर उनको गीत गाउने रहरमा घरको साथ भने रहिरह्यो। चितवन आइडल नेपाली तारामा समेत उनले सहभागिता जनाइसकेका छन्। उनी नेपाल आइडललाई प्रतिभा प्रस्तुत गर्ने गतिलो ठाउँका रूपमा व्याख्या गर्छन्। सङ्गीत अर्थात् भविष्य। म सङ्गीतबाट टाढा हुन सक्दिनँ। मलाई सङ्गीतमा आफ्नो खुबी देखाउनका लागि नेपाल आइडल माध्यम थियो। यो मेरो गन्तव्य होइन। जिन्दगीभर सङ्गीतमा लाग्ने कुरालाई जोड दिँदै निशानले भने। परिवार पनि उनको सङ्गीतप्रतिको रुचि देखेर खुसी छन्। स्कुले बेलादेखि नै उनले सङ्गीत सिक्ने अवसर पाए। प्लस 2 सम्म मोरङमै पढेर काठमाडौँ छिरेका निशान शङ्करदीप क्याम्पसमा बीबीएस तेस्रो वर्षमा अध्ययन गर्दैछन्। सङ्गीत पनि सिक्दैछन्। उनलाई परिवारबाट कुनै काम गर्न कहिल्यै दबाब आएन। सानो छँदा उनी रेडियोमा बज्ने गीतहरू गुनगुनाइरहन्थे। कतै गीत बजेको सुने भने छेउमा गएर सँगसँगै गाउँथे। पछि पछि त गाउँलेले उनलाई धेर थोर पैसा दिएरै गीत गाउन लगाए। भन्छन्, मलाई राम्रा राम्रा गीत गाउन आउँथ्यो। पैसा आउने र चक्लेट खान पाइने आशामा म गाउँलेहरूका अगाडि गीत गाइदिन्थेँ। यस्तो वातावरणमा हुर्किएका निशान अब सङ्गीतबाट टाढा हुन नसक्ने बताउँछन्। नेपाल आइडलले गायक हुने सपना देखाएको ठान्छन् प्रताप। जिन्दगीमा जति पनि प्रयोगहरू सङ्गीतमाथि नै गरिएकाले यसबाट अलग हुन नसक्ने उनले बताए।
भन्छन्, यतिका वर्ष सङ्गीतमै खर्चिएको छु, मसँग विकल्प छैन। नेपाल आइडल भए नभए पनि म सङ्गीतमै लाग्ने हो। बुद्ध लामा सङ्गीतलाई जिन्दगीको अभिन्न पाटोको रूपमा बुझ्छन्। दिदी पनि सङ्गीततिर लागेकाले उनलाई यस सम्बन्धी ज्ञान भयो। भन्छन्, म दिदीसँगै बसेर गीतहरू गाउँथेँ। यो देखेर दिदीले मलाई सङ्गीत सेन्टरमा भर्ना गरिदिनु भयो। आफूले सङ्गीतमा राम्रो गरेकै कारण अर्को सङ्गीत सेन्टरले उनलाई एक वर्षसम्म सित्तैमा सङ्गीत सिकाइदियो। बुद्ध गीत गाउनकै लागि सभा समारोहमा जान्थे। पढाइका साथै सङ्गीतलाई पनि अगाडि लैजान परिवारले उनलाई आग्रह गरेका छन्। अब आफूले पढाइका साथै सङ्गीतलाई पनि सँगै लिएर जाने सोच बनाएका छन्। नेपाल आइडलमा भाग लिन आउनेहरू सबैले राम्रो गीत गाएको बताउँछन्। सङ्गीतकार बास्कोटा भन्छन्, सबैसँग प्रतिस्पर्धा, सबैसँग प्रतिभा छ, त्यो उहाँहरूले देखाइसक्नुभयो। बाहिरिनेहरूले पनि सङ्गीत क्षेत्रमै लाग्नुभयो भने राम्रो गर्न सक्ने सम्भावना छ। लजालु स्वभावका सागर बोल्न समेत लजाउँथे। एकपटक कक्षा 6 मा पढ्दा उनलाई सरले अगाडि आएर गीत गाउन भने। गीतमा लगाव भएका उनले एउटा गीत गाइदिए, नलजाऊ व्यर्थै छाती कसैको यादमा। साथीहरू सामु गाएको पहिलो गीत हो यो सागरको। त्यतिबेला साथीहरूको वाहवाही र शिक्षकको प्रशंसाले उनलाई गीत गाउन सक्छु भन्ने लाग्यो। यसपछि कार्यक्रमहरूमा गीत गाउँदै हिँड्न थाले। गाउँमा सङ्गीतको माहौल नभएकाले उनी टाढा टाढासम्म नचिनेका कार्यक्रमहरूमा समेत पुग्थे। भन्छन्, चिने जानेको हुँदैन थियो, तर पनि त्यहाँका आयोजकहरूसँग मलाई गीत गाउन दिनु भनेर अनुरोध गर्थे। कहिलेकाहीँ सुनाउन पाइए पनि धेरैले पछि दिउँला भन्दै टारिदिन्थे। गीत सुनाउन नपाएर रुँदै फर्किएको अनुभव छ उनीसँग। यस्तै विगत छ सुरजको पनि। उनी गीत गाउन र कार्यक्रममा भाग लिन मात्रै कहाँ पुगेनन् र रेडियो, टिभी, स्टेज कार्यक्रमहरूमा उनको उपस्थिति हुन्थ्यो। नचिनेका ठाउँहरूमा पुग्थे, कुनै ठाउँमा उनको आवाज सुनिन्थ्यो। धेरैले अन्तिममा गाउन दिने आश्वासन दिएर टारिदिन्थे। उनी कार्यक्रम नसकिँदासम्म गाउन पाइने आशामा ढुकेर बस्थे। सानैमा बुबासँग भारत गएका सुरज 10 वर्ष त्यतै बसे। बुबाले एउटा क्यासेट किनेका थिए, दिनभरि त्यसैमा गीत सुनेर बस्थे। यसरी नजानिदो किसिमले सङ्गीतप्रति आकर्षण बढेको थियो। सुजताको पनि सङ्गीतप्रतिको लगाव कम्ती चाख लाग्दो छैन। गाउँमा क्लबले आयोजना गर्ने कार्यक्रममा उनले गाउँछु भनेर आयोजकसँग आग्रह गरिन्, तर चर्चित गायकहरू आएका र सानाले गाउन नहुने कुरा आयोजकले बताए पछाडि उनी रुन थालिन्। पछि बाबाले भनिदिए पछाडि गीत गाउने मौका पाए उनी सम्झिन्छन्। त्यति बेला मलाई धेरैले पैसा दिएका थिए। उनले थपिन्, एकजनाले मलाई चप्पल उपहार दिनुभएको थियो। मेरो पुरानो चप्पल त्यही कार्यक्रममा हरायो पनि। साथीहरू, आज हामीले नेपाल आइडलका टप 6हरूमा रहेका कन्टेस्टेन्टहरूको कुराकानी गऱ्यौँ। टप 4मा सम्मको अडिसन भइसकेको छ र 4मा पर्न सफल भएका छन् निशान, प्रताप, बुद्ध र सागर। अब उनीहरू 3का लागि प्रतिस्पर्धा गर्दैछन्। खास गरी अब टप 3मा जानका लागि फेरि को फालिन्छ भनेर फेरि ढुकढुकी बढ्न थालिसकेको छ। हामीले अघि नै पनि भन्यौँ, सुजता पाण्डे नेपाल आइडलबाट मात्रै आउट भएकी हुन्। उनी सबै नेपालीको मनमा छन्, सबै सङ्गीत प्रेमीहरूको मनमा छन्। उनले बाहिर निस्किए पछाडि पनि धेरै गर्न सक्छिन्, यो सबैलाई थाहा भएको कुरा हो। त्यसकारण हामी सुजतालाई भन्छौँ, सुजता हार्ने होइन, हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ, होइन त? है, यति भन्छौँ र यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। समाचारपार्टी.com को यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र सबै नेपाल आइडलका कन्टेस्टेन्टहरूलाई हौसला प्रदान गर्नका लागि यो भिडियो सेयर पनि गरिदिनुहोला। यति भन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।